हास्य टेलिसिरियल सक्किगोनीबाट चर्चा कमाएका कलाकार सागर लम्साल बलेमाथि बलात्कार आरोप लागेको छ। शुक्रबार बिहान करिब 2 बजे सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै एक युवतीले आफूमाथि अमेरिकामा बलात्कार भएको दावी गरेकी छिन्। पीडित युवतीका अनुसार यो घटना करिब एक वर्ष अगाडिको। त्यतिबेला उनी गम्भीर डिप्रेसन र एन्जाइटीसँग जुधिरहेकी थिइन् र अस्पतालबाट डिस्चार्ज भएर घरमै स्वास्थ्य लाभ गरिरहेकी थिइन्। सोही समयमा नेपालबाट उनको परिवारसँग वर्षौंदेखि जोडिएका केही व्यक्तिहरू अमेरिका पुगेका थिए। परिवारका सदस्यहरूले आफ्नै मान्छे भेट्दा मन हल्का होला भनेर सुझाएपछि उनले ती व्यक्तिहरूलाई भेट्न मन्जुर गरेकी थिइन्। युवतीले स्ट्याटसमा उल्लेख गरे अनुसार उनले दाई नाता लगाउने व्यक्ति सागर लम्साललाई करिब 10 वर्ष अगाडिदेखि नै चिन्दथिन्। भेटघाटको क्रममा उनले तिमी बस्ने ठाउँ हेरौँ भनेपछि युवतीले विश्वास गरेर सागर लम्साललाई आफ्नो अपार्टमेन्टमा लगेकी थिइन्। म आफ्नो मानसिक स्वास्थ्यको सङ्घर्ष सुनाउँदै रुँदै थिएँ, तर मैले दाई ठानेको मान्छे त राक्षस रहेछ, उनले स्ट्याटसमा लेखेकी छिन्। म बलात्कृत भएँ। उनले परिवारको इज्जत र मानसिक अवस्थाका कारण यति लामो समयसम्म यो कुरा लुकाएर राखेको, तर अहिले आएर जिउँदो लास जस्तो भएर बाँच्नु परेकाले हिम्मत जुटाएर सार्वजनिक गरेको बताएकी छिन्। स्ट्याटसको अन्त्यमा उनले नामै किटेर प्रश्न गरेकी छिन्, कसैको जीवन बर्बाद गरेर बाँच्दा कस्तो महसुस हुन्छ सागर लम्सालजी? उनले आफूले न्याय पाउनेमा शङ्का व्यक्त गर्दै दोषीले आफ्नो गल्तीको परिणाम भोग्नुपर्ने र अरू कोही कसैमाथि यस्तो अन्याय हुन नदिन यो कुरा सार्वजनिक गरेको उल्लेख गरेकी छिन्। यस विषयमा आरोपित कलाकार लम्सालको तर्फबाट भने अहिलेसम्म कुनै पनि प्रतिक्रिया आएको छैन। यस भिडियो हेरेपछि तपाईँ भिडियो हेर्ने दर्शकहरूलाई कस्तो लाग्यो कृपया एउटा कमेन्ट गर्न नभुल्नुहोला। अनि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला, ताकि आगामी दिनहरूमा पनि यस्तै जानकारीमूलक भिडियो तपाईँहरूको लागि ल्याइराख्नेछु भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। जय नेपाल।